जय शम्भो, हर हर महादेव। म हजुरहरूकै साथी ज्योतिषी पूजा साधना सदा चाहिँ आज पनि फरक विषयवस्तु लिएर हजुरहरूमाझ प्रस्तुत भइसकेको छु। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् र तपाईँ मेरो पेजमा नयाँ हुनुहुन्छ भने फलो गर्न नभुल्नुहोला। विशेष आजको सन्दर्भ एकदमै विशेष छ है, सबैले ध्यान दिएर अन्तिमसम्म भिडियोलाई हेरेर साथ दिनुहोला र फाइदा पनि लिनुहोला। विशेषतः आज मैले हजुरहरूलाई जिउ बाँध्ने मन्त्र लिएर आएको छु र कसरी बाँध्ने त्यो पनि भन्छु। जिउ बाँध्ने भन्नासाथ तपाईँले बुझ्नुभयो होला, कतिपय माताहरू हुनुहुन्छ, गुरुहरू हुनुहुन्छ जसलाई चाहिँ जिउ बाँध्नै आउँदैन है, र अरू नर्मल पर्सनले पनि बाँध्न मिल्छ। अलिकति धर्म कर्म पूजा पाठमा जो कोहीले विश्वास गर्नुहुन्छ विशेष उहाँहरूले चाहिँ यो उपाय गर्न सक्नुहुन्छ। यो जिउ बाँध्ने मन्त्रको प्रयोगले चाहिँ तपाईँलाई विशेषतः नराम्रो शक्तिहरूको प्रभावबाट बचाउँछ, जोगाउँछ। भूत प्रेत नराम्रो शक्तिहरू नेगेटिभिटीहरूबाट तपाईँलाई जोगाउने, रक्षा गर्ने काम गर्छ। अशुभ प्रभाव प्रकोपहरूबाट बचाउने काम गर्छ। विशेष नजर दोष हैन, तपाईँलाई अरूको चाहिँ प्रभाव पर्न पाउँदैन। जस्तो कि कति माता पिताहरूले चाहिँ अब उसलाई चाहिँ विश्व पारे, बिरामीलाई चाहिँ विश्व पारे, तर बिरामीको सबै समस्या जति मलाई सर्यो भने मैले त्यस्ता कुराहरू पनि सुनिरहेको छु है। अब यो किन हुन्छ त? तपाईँले जिउ बाँधेर काम गर्नुभएको छैन नि त। जस्तो कि तपाईँ नर्मल्ली कोही मान्छेलाई बाटोघाटोमै देख्नुहोस् अथवा लाइभहरू बसेर हेर्नुहोस्, मोबाइलबाटै देख्नुहोस्, आम्ने सामने बसेर कुरा गर्नुहोस्, यति कुरा गर्दै गर्दै पनि उसमा नेगेटिभिटी छ भने त्यसको चाहिँ तपाईँमा सरिरहेको हुन्छ क्या। कतिलाई हाई हाई आउने, निन्द्रा लागे जस्तो हुने, झुम्म आउने, गर्दन न्याक्ने होइन, अनेक मनाउँछ। त्यो चाहिँ उसमा भएको नराम्रो शक्तिको कारणले गर्दा हो। यदि तपाईँको जिउ बाँधेको छ भने त्यस्तो सर्न पाउँदैन। र तपाईँले त्यस्तै बिरामीहरूको उपचार गर्दा पनि तपाईँलाई बारम्बार त्यस्तो समस्याहरू भइरहेको छ भने तपाईँले चाहिँ यो मन्त्रले चाहिँ आफ्नो जिउ बाँधेर चाहिँ आफ्नो आसनमा बस्न सक्नुहुन्छ। कतै हिँड्दा डुल्दा होस्, घरबाट बाहिर निस्किँदा होस्, त्यतिखेर पनि तपाईँले जिउ बाँधेर हिँड्न सक्नुहुन्छ। भन्न मैले भनिहालेँ हजुरहरूलाई नराम्रो प्रभावबाट जोगाउँछ। त्यस कारणले गर्दा जो कोही श्रद्धालु भक्तहरू हुनुहुन्छ उहाँहरू सबैले चाहिँ यो विधिबाट चाहिँ फाइदा लिन सक्नुहुन्छ। मन्त्र यस प्रकारको रहेको छ। यदि तपाईँ शिवजीलाई मान्नुहुन्छ भने शिवकै मन्त्रसँग सम्बन्धित मैले दिन्छु, त्यही जप गर्नुहोस्। तपाईँ विष्णु मान्नुहुन्छ अथवा हनुमान मान्नुहुन्छ, दुर्गा मान्नुहुन्छ, देवीहरू मान्नुहुन्छ, जे मान्नुहुन्छ आफ्नो इष्टदेवता अनुसारको चाहिँ तपाईँले मन्त्र जपेर चाहिँ तपाईँले जिउ बाँध्न सक्नुहुन्छ। यदि त्योभन्दा पहिला मैले के भन्छु, मैले दिएको मन्त्रभन्दा पहिला हजुरहरूलाई के इम्पोर्टेन्ट कुरा भन्छु भने, यदि तपाईँको गुरु हुनुहुन्छ, गुरुले कुनै तपाईँलाई दीक्षा दिनुभएको छ, कुनै जिउ बाँध्ने मन्त्र दिनुभएको छ अथवा सपनामा ध्यानमा बस्दा भगवान्ले केही मन्त्रहरू दिनुभएको छ भने यो जस्तो पावरफुल त कुनै हुँदैन। यो मन्त्र भनेको तपाईँले दिनौँ जप गरेर सिद्धि गराइराख्नु भएको होला पक्कै नै। यो मन्त्रले नै बाँध्न सक्नुहुन्छ। हामीले जप्ने, प्रत्येक दिन जप्ने, यदि तपाईँ ओम नमः शिवाय नै प्रत्येक दिन जप्नुहुन्छ भने ओम नमः शिवाय तपाईँको लागि एकदम सिद्ध र पावरफुल बनिसकेको हुन्छ। त्यस कारणले गर्दा यही मन्त्रबाट पनि तपाईँले जिउ बाँध्न सक्नुहुन्छ, तर टेक्निक जान्नु पर्यो के है। विशेषतः अब तपाईँले यहाँ ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप्न पनि सक्नुभयो, ओम हम हनुमते नमः यो मन्त्रबाट पनि सक्नुभयो, नभए अर्को ओम दुम दुर्गाय नमः। यो मन्त्रलाई हजुरले जिउ बाँध्नुभन्दा पहिला चाहिँ शुद्ध कपडा लगाएर, नुहाइधुवाइ गरिसकेपछि शुद्ध कपडा लगाएर तपाईँले आफ्नो पूजापाठ ध्यान सकाएर चाहिँ तपाईँ यदि अब पूजापाठ बिहानै सकिसकेको छ तर अब अहिले तपाईँ कतै हिँड्नुभएको छ अथवा आसनको काम सुरु गर्दै हुनुहुन्छ, कोही बिरामी आउनुभयो, अब जिउ बाँध्नु पर्यो भने पनि तपाईँले चाहिँ त्यतिखेर चाहिँ दियोहरू बाल्नुहोस्, अगरबत्ती धुपहरू बाल्नुहोस् अनि भगवान्लाई एकछिन ध्यान गर्नुहोस्। ध्यान गरिसकेपछि चाहिँ तपाईँले उक्त मैले भनेको मन्त्रलाई चाहिँ 11 पल्ट अथवा 21 पटकसम्म जप गरेर चाहिँ तपाईँले चाहिँ शिरदेखि नै अब जस्तो कि ओम दुम दुर्गाय नमः, ओम दुम दुर्गाय नमः, ओम दुम दुर्गाय नमः, ओम दुम दुर्गाय नमः भन्दै यसरी घुमाउने क्या। तपाईँको हात चाहिँ शिरदेखि पाउसम्म सबै अङ्ग अङ्गमा छोएर चाहिँ हे प्रभु शिरदेखि पाउसम्म मलाई बाँधेर ल्याऊ, मलाई रक्षा गर्नुहोस्, हे काली हे भगवती भन्दै हजुरले चाहिँ जुन भगवान सम्बन्धी मन्त्र जपिरहनु भएको छ त्यही मन्त्र जप गर्दै तपाईँले चाहिँ 21 पल्टसम्म यो मन्त्र भनेर चाहिँ जिउ बाँध्न सक्नुहुन्छ। यसरी टाउकोदेखि खुट्टासम्म चाहिँ हात घुमाएर चाहिँ बाँधिएको, जिउ बाँधिएको चाहिँ तपाईँले भाव गर्नुहोला। यसरी तपाईँले जिउ बाँधेर चाहिँ अन्त्यमा चाहिँ आफ्नो रक्षा, सुरक्षा, सुख शान्तिको प्रार्थना गर्नुहोला। यदि गरेपछि तपाईँलाई चाहिँ कुनै पनि नराम्रोहरूले छुन सक्दैन। र तपाईँको यदि गुरु मन्त्र छ, कतैबाट दीक्षा लिनुभएको छ भने त्यो मन्त्र नै तपाईँको लागि शक्तिशाली प्रभावकारी हुन्छ। र तपाईँले यस्ता जिउ बाँध्ने मन्त्रहरू होस्, यस्ता मन्त्रहरूलाई चाहिँ दिनकै जस्तो चाहिँ एकचोटि भने पनि 108 पल्ट चाहिँ तपाईँले जति जप गर्दै जानुहुन्छ उति यसको शक्ति चाहिँ, ऊर्जा चाहिँ, पावर चाहिँ बढेर जान्छ क्या। त्यही भएर डिरेक्टली युज गर्नुभन्दा पहिला हजुरले यसलाई चाहिँ सिद्धि गराउँदै जानुहोला है त। केही बुझ्नु भएन भने मलाई कमेन्ट गर्न सक्नुहुन्छ अथवा पर्सनल्ली वाट्सएपमा जोडिएर चिना कुण्डली हेराउन र विभिन्न प्रश्नहरू पनि सोध्न सक्नुहुन्छ 9863456233 यो नम्बरमा। भन्दै आजको बसाइबाट भने म बिदा हुन चाहन्छु। हस्त नमस्ते, राधेश्याम।